संसद सञ्चालन गर्ने एउटा जिम्मेदारीमा जति सभामुख हुन्छ त्योभन्दा बढी सत्ता प्रतिपक्षहरू हुन्छन्। अब सत्ता र प्रतिपक्षको बिचमा गम्भीरता साथ बहस नहुनु चिन्ताको विषय हो र कमसेकम पनि अब प्रमुख प्रतिपक्ष लगायतका अब सत्ताका नेताहरूको बिचमा पटक पटक घनीभूत छलफलहरू हुन थाल्ने कुराले एउटा निश्चय पनि परिणाम ल्याउँछ भन्ने कुराहरू हो। र आजको संसदलाई हामीले कतिपय जरुरी सूचनाहरू सुनाउनु पर्ने हाम्रो बाध्यकारी परिस्थितिदेखि लिएर थुप्रै काम कारबाहीहरू थिए, तथापि अब के भनेदेखि यसलाई सुचारू गर्नको लागि हामी एउटा निष्कर्षमा पुग्दैछौँ र हाम्रा कुराहरू फरक फरक राख्दा राख्दै पनि संसदको गतिरोधलाई अन्त्य गरेर त्यहीँबाट बहस छलफल गर्दै पनि जान सक्छौँ भन्ने सम्मको सङ्केत उहाँहरूले गरेको परिस्थितिमा अब अहिले नै फेरि अब त्यहाँ पक्ष विपक्षको बिचमा चाहिँ अब अस्वस्थता देखिने देखाउने कुराहरू गरेर जबरजस्ती सूचनाहरू सुनाउनु पर्ने हाम्रा बाध्यताहरूलाई रोक्नु नै उपयुक्त हुन्छ। यस मानेमा कि अब आइतबार भोलि त सार्वजनिक बिदाको दिन पनि छ, फेरि हामी धेरै यो एउटा प्रयत्न गरेर पनि 5 दिन हामीले बिताएको परिस्थिति छ र त्यसले गर्दाखेरि म विश्वस्त छु यत्र नेताहरूको बिचमा कुराकानी भइसकेपछि निश्चय पनि आइतबारको गतिरोध अन्त्य हुनेछ र संसद अगाडि जानको लागि उहाँहरूले जिम्मेदारीका साथ लिनुहुनेछ। फेरि अहिले संसदीय दलभित्रका नेताहरूले के सोच्नुपर्ने परिस्थिति छ भने यो व्यवस्थाकै विरुद्धमा अगाडि बढ्नेहरूले पनि खुचिङ गरिरहेका छन्, यो यस्तै हो भनेर भनिरहेका छन् र अर्को भाषामा भन्ने हो त प्रतिगामी शक्तिहरू सलबलाइरहेको बेला छ। यस्तो बेलामा आएका समस्याहरूलाई ठिक ढङ्गबाट समाधान गर्दै संसदलाई अझ प्रभावकारी पार्ने कुराहरूमा सत्ता प्रतिपक्ष जानुपर्ने कुराहरूको महसुस गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई अझ अगाडि बढ्नुहोस् भन्ने कुरा पनि त्यो शुभकामना व्यक्त गर्दै अब आजको दिन रोक्दाखेरि आइतबारबाट सुचारू हुनको लागि वातावरण बनोस् भनेर पनि आज रोक्नलाई मैले सहमति दिएको छु।